साथीहरू नमस्ते, झोरले धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। साथीहरू, तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला, खानासाना खाइसक्नु भयो होला, खानपिन सबैको भइसक्यो होला। मेरो पनि भयो खानपिन चाहिँ, खानपिन भन्दा नि नास्ता खायौँ। आज चाहिँ नानीले फेरि चाउचाउ बनाएर
हेलो साथीहरू, झोले सबैलाई।
अनि फेरि खुलायो आज चाहिँ। अनि चाउचाउ नास्ता गऱ्यौँ। चाउचाउ नास्ता गरेर चिया चाउचाउ गरेर खाएर अब चाहिँ हामी चाहिँ यहाँ घरमा केरा फलेको है, केरा फलेको पोहोर परार पनि केरा कमाकेर भन्छौँ के, बोरामा काटेर बोरामा हालेर खाने भनेर बोरामा हालेको सब केरा कुहियो के। अनि अहिले पनि आमाले चाहिँ बुटमै पाक्न दिने नकाट्ने भन्नुभएको थियो, तर चराहरूले क्वाकेको क्वाकै गर्यो के, धेरै केराहरू नाश गरिदियो। अनि त्यही भएर अहिले चाहिँ हामी केरा कमाक्नको लागि केरा काट्न जान थालेका छौँ। हामी चाहिँ केरा काटेर अनि कमाकेर राख्ने हो। त्यसपछि घरकै केरा, दबाई नहालेको केरा खान मिठो हुन्छ नि त। अनि त्यो गर्नको लागि चाहिँ अहिले चाहिँ हामी केरा काट्न जाँदैछौँ। केरा फेरि पहेँलो पहेँलो भएको छ है, तर बुटमा पाक्न पाएन के, चराहरूले नि खाइदियो। त्यो चाहिँ केरा फेरि ठुलै छ, नचलाउनु नि एकैचोटि पाक्न लाग्छ कि केरा फेरि।
हेर्नु न,
हेर्नु न, गिलो छ, ए पाक्न लाग्छ त आमा यहीँ।
यो गिलो गिलो हो, यो गिलो हो, यो मोमो, यो दुईटा गिलो हो आमा।
हेर्नु न, यत्रो ठुलो केरा छ, यो
काटौँ।
आमा यो र यो गिलो हो।
चराहरूले यत्रो छ केरा यस्तो छ।
तिमीले समात, म काट्छु। उता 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 जा, मम्मीतिर जा।
अनि यो चाहिँ पाक्न लाग्छ क्या। अनि केरा पनि यस्तो
ल छो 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 उता बोरा बोरा घोडामा नलाऊ है, घोडामा नलाऊ।
हेर्नु गाइस, हाम्रो केरा, घरको केरा। ल हुन्छ, यो चाहिँ घरको केरा।
यसले लिएर काट्नुपर्छ अहिले।
फाइनल्ली हामीले चाहिँ केरा काटियो, घरको केरा चाहिँ। यो चाहिँ हाम्रो घरको केरा पाक्न भनेर छोडेको थियो,
यो पाकेको रहेछ के, यो पाकेको रहेछ,
बोरा लिएर बोराभित्र हालौँ।
पाक्न भनेर छोडेको, तर पाक्न
यो एउटा काट्ने पाकेको रहेछ, यो
जुन मिठो
चाहिँ पाएन, किनभने यो पाक्न लाग्छ।
पाकेको रहेछ
यो पहेँलो पनि, यो गिलो गिलो आमा गिलो छ, यो
टर्रो भएको छ, गिलो भए पनि टर्रो
यो काट्नु
गिलो छ क्या, मिठो हुन्छ।
हुन्छ, भोलि खाउला के।
खै भाँचौँ कि यो एउटा, ल भयो।
मिठो हुन्छ क्या।
घरको केरा चाहना नि कस्तो छ यो चाहिँ।
टर्रो छ क्या,
ओ ए
ओ पाकेछ के, त्यो नउचाल्नु कि मैले काट्छु अहिले।
काट्ने होइन क्या, या
के गर्नु, त्यत्तिकै राख्ने ए भाँचेर।
गुलियो हो।
यस्तो गराएर टेक्ने हो।
रामा बुढी भन्नुहुन्छ हेर्ने, उमेरले बुढी हुनुहुन्छ, टाठो के एकदम। पहिला पहिलाको भात के गरे आमा, के भन्छ खै त्यसलाई, ढिँडो आँटा
ढिँडो
ढेँडो कहिले खाएनौँ, आँटो खाऊँ आँटो।
के खानुभयो त आमा? आँटाको बल हेर्नु साथीहरू, 75 वर्षको आमाको बल हेर्नु त, यो जे पनि गर्न तम्सिने क्या, जाँगरिलो, अति टाठो।
आमा,
बोलीमा त कसैले जित्न सक्नुहुन्न कि, यति टाठो बोली छ नि हाम्रो आमाको। राति चोर आउन पर्छ अझै, एकचोटि बोल्दामा भाग्छ चोर, कहाँ पुग्छ, घरमा आएको चोर बाटोमा पुग्छ।
आमा खानु
टर्रो होला
टर्रो छैन, मिठो भएको भयो।
खान्न भयो फाइनल्ली केरा।
त्यो उसको सिमटको बोरा।
वाउ, नानुलाई बेच्न राख लौ घरको केरा।
राख्ने।
ल आउनुहोस् है, आउनुहोस् किन्न, कोही खाने इच्छुक हुनुहुन्छ भने। खै यसो गरेर यसो गर्दा कति राम्रो भरिलो केरा, हाम्रै घरको केरा, करेसाबारीको केरा।
करेसाबारीको।
ए
यसरी बोरामा चाहिँ आमाले सधैँ यसरी कमाक्न राख्नुहुन्छ के केरा चाहिँ। वास्तवमा भन्यो भने, खासमा भन्ने हो भने जुटको बोरामा यो राख्ने चाहिँ, जुटको बोरामा छिटो पाक्छ के, केही पनि नराखिकन के, औषधि राख्नु पर्दैन आमा, अट्छ यसमा, औषधि राख्नु पर्दैन, एकदम राम्रो के। अनि यसरी राख्नुहुन्थ्यो कि आमाले चाहिँ कमाक्न।
अटाउनु
पोहोर साल चाहिँ कुहिएको भएको कारणले गर्दाखेरि आमा चाहिँ डराएर केरा जति सबै खेर गयो नि त, अनि डराएर आमाले चाहिँ बुटमै पकाउने भन्नुभएको थियो, तर चराले चाहिँ पकाउन दिएन, क्वाक्दै खाँदै क्वाक्दै खाँदै गऱ्यो। अब त्यसलाई पनि भोकै लागेर होला है।
अटाउनु।
अनि अहिले चाहिँ बोरामा कमाक्ने भनेर यसरी राखेका छौँ। अब चाहिँ 10-15 दिनमा यो चाहिँ अब एकदम उस भएको छ, यो केरा चाहिँ छिप्पेको छ, सायद 10-15 दिन पनि लाग्दैन होला, हप्ता दिनमा पाक्छ होला यो केरा चाहिँ।
के को 10-15 दिन हो।
आमा अट्दिनँ यहाँ त, हप्ता दिनमा पाक्छ होला। पाक्यो भने चाहिँ यति टेस्टी हुन्छ, मिठो हुन्छ।
सानसानो मात्रै के को
अब केरा खाइसकेपछि बुटा ढाल्ने गरे साथीहरू। यो बुटा चाहिँ केरा काटिसकेपछि राख्न हुन्न गरे।
त्यही अब उजो भयो त।
के हुन्छ आमा यो बुट्टा राख्ने भने? बुट्टाले के
कुहिएर अरूलाई असर पार्ला नि भनेर।
कुहिएर यो नानी उता उता न।
अँ
अनि यो केरा चाहिँ ढाल्ने गरे।
हो त, बच्चाले मिल्दैन नि, बच्चा कता बच्चा
अब सानोतिनो उसले होइन, यो बन्चरोले यो फेरि काट्छ होला नि त। यो बच्चालाई पनि ढालौँ, यस्तो उस भयो
त्यसलाई हाल्ने होइन,
ढाल्ने होइन। नानी छोड छोड नानी छोड न, यो पहिला बन्चरोले हाल्छ के, यहाँ बन्चरोले हाल्ने भन्नुभएको छ।
तल तलबाट काट्ने हो कि तलबाट। सानो बच्चालाई मिल्दैन भने सानो बच्चा सानो सानो
यसरी ढाल्ने गरे। एकैचोटिमा हुन्थ्यो यो चाहिँ, धेरै भनेको दुईचोटि, तर लौ ढलो
सेमी कता कुचु सेमी त कता कुचु भयो।
सेमी कुचो। तर यो चाहिँ यहाँ बुट्टाले काट्न दिएन के, यस्तो भयो। हामीले चाहिँ फाइनल्ली बुट्टा पनि ढालियो,
उस गर न
उति थेरै बुट्टा ढालियो।
केराको बुट्टा आज चाहिँ बुट्टा ढाल्ने।
केरा
यो कता गर्ने, केरा काट्ने गर्दा गर्दा कति गरुङ्गो हो।
यता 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 अँ काँचो पनि हुन्न त हो, यतै साइडमा छ।
हामीले चाहिँ
सेबी त कता कुचु भयो।
सेमी त कता ए
ए सेबीको झाल झाल अड्किन
सेमी छ के
झाल भाँचियो।
झाल झाल
ए अरू आरएसलाई सक्यो न।
रहेछ।
अरे मम्मीको हाइट जत्रो छ।
माइकिङ तपाईँले केही भन्न चाहनुहुन्छ यसबारे?
उता पल्ट
माइक जस्तो भयो तेरिका यस्तो छ।
म काटौँ,
सेधेमा काटिन,
ल काटियो। ए कता गयो?
ए सेधेबाट काट्नु भने माथिबाट काटियो।
ए यस्तो यहाँ चाहिँ यस्तो भयो। अझै केरा अझै यहाँ पनि छ।
नानी
हाम्रो केरा सकिएको छैन के। हाम्रो केरा के भन्ने, बुटको केरा, बुटको केरा यहाँ सकिएको छैन।
उयो सबै सफा गर्दा त
यता छ, यहाँ पनि छ, ए यहाँ पनि फल्दैछ, अनि यतातिर पनि छ क्या, यहाँ पनि फल्दै, तिन घरी अझै छ के बुट्टा चाहिँ।
सबै सफा गर्ने हो क्या त्यो। उयो यो सानोलाई काट्न
अहिले चाहिँ यस्तो फलेछ नि केरा, पुरै केराको सिजनै छ क्या अहिले चाहिँ।
काटिन कि यो राउसित नानी।
यो चाहिँ आँप के यति मिठो रुख छ नि, यो आँपको बुट्टा घर अगाडि छ है। आँप भन्नुहुन्छ भने यति मिठो छ के, मिठो छ। अनि यो रुख काटेर फाल्न पनि एकदम मनखत लाग्छ के, फाल्न मन लाग्दैन। तर झ्याउ भने के छ भने यहाँ अब माघ लाग्यो है, ए माघ अब आधी पनि हुन लागिसक्यो है, माघ महिना। फागुन लागेपछि अब माघबाटै के यो हेर्नु न यत्रो पात झरेर यो सधैँ सोर्न पर्छ के। यो चाहिँ डेली नै हो के सोर्नु पर्ने चाहिँ। अब फागुन लागेपछि त सबै झर्छ, फागुन अनि चैत वैशाखमा, फेरि चैतबाट यो पलाउन, वैशाखबाट पलाउन सुरु गर्छ यो आँप। अनि यो सधैँ सोर्नु पर्ने, खाँदा चाहिँ मिठो, सोर्न चाहिँ अति झ्याउ। यो के गर्नु, यो यस्तो छ, यो चाहिँ सोरिराख्न पर्ने के।
म हाल्छु न।
तिमी पनि जाऊ है, हुन्छ, फोनमा जाऊ है, आमा सल्काउनु पर्ने।
हजुर हुन्छ।
ल यो चाहिँ सोरिराख्न पर्ने के, अति झ्याउ के।
कति हाल्नु हो?
यहाँ मात्र अगाडि मात्र होइन के, उता उता पनि के। अझ तपाईँले देख्न सक्नुहुन्छ यो ऊ अर्काको बारीमा पनि जाने, यो आफ्नो बारीमा पनि सबै त्यो लसुन बारीभरि सबै भ्या छ। यतापट्टि यो पात हेर्नु, यत्रो पात यो सबै खसेर भ्याइने हो कि, यो सबै झर्ने अनि नयाँ बल्ल पलाउने हो। यो पात नभ्याइँदासम्म बढारेछ बढाएछ, साफ गरेछ गरेछ। शनिबारको दिन काम गरेको गरे, यति काम गरेछ हाम्रो नानीले। नानी कहाँ लाने हौ? बेच्न लाने हो क्या हौ? कता जलाउने ठाउँमा? रिसाएको र बोल्दैन, नबोलेर हिँडेको। काम गरेको आज शनिबारको दिन। यहाँ चाहिँ पात, मैले चाहिँ पात सोर्न लाएको थिएँ। यहाँ चाहिँ उसले चाहिँ मैले काम गरेको देख्यो भने सँगसँगै गर्न आउँछ क्या। मेरो नानीले चाहिँ काम सँगसँगै गर्न आउँछ। अनि त्यसपछिबाट अब बिहान नास्ता पनि उसैले बनाएर खुलायो है मलाई। नास्ता बनाएर खुलायो, नास्ता अनि चिया बनाएर खुलायो। अनि हामी चाहिँ उता केरा काट्नु थियो, केरा पनि काट्यौँ है। अब अहिले चाहिँ यो मैले फाल्न भनेर अब रेडी भएको है, मैले पात सोर्छु भनेर रेडी भएको। अब उसले चाहिँ मैले नि फाल्छु भन्दै ऊ चाहिँ तम्सियो क्या, उसले आफूले गर्न लाग्छ। मेरो छोरी चाहिँ एकदम जाँगरे भएछ क्या, काम गर्ने भएछ। उसलाई अब काम गर्न मन लाग्ने भएछ के, यस्तो भएछ। अब छुट्टै अब यो बगैँचामा लगाएको भए यो यही मल हुन्थ्यो है, यही अब तल तल झर्थ्यो, यही कुहिन्थ्यो, यही मल हुन्थ्यो। तर यो घर अगाडि झरेकोले गर्दा सब घरभरि हुन्छ क्या, यहाँ सबै घरभरि हुन्छ। त्यही भएर साफ गरिरहन पर्ने के, खाना मिठो का यो बढाइरहन झिझो क्या।
झिझो के गर्नु भन्ने, अब खान परेपछि गर्न नि पऱ्यो है, झिझो मान्न भएन। त्यही पनि ठिकै छ गर्न, अब जब यति पनि गर्न नसके त अब के गर्ने, गर्नु पर्यो, यति त गर्नुपर्छ। अब घरको सरसफाइ पनि हुन्छ। अनि साथीहरू, तपाईँलाई चाहिँ कतिको मनपर्छ आँप, कतिको खानुहुन्छ आँप चाहिँ, तपाईँहरूले चाहिँ कतिको मिठो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि तपाईँहरूले खाना खाइसक्नु भयो कि भएन कमेन्टमा। अब खाना खाने बेला भयो, ठ्याक्क 1 बजेको छ अहिले चाहिँ खाना खाने बेला भएको छ। अनि हामीले चाहिँ अब नास्ता खाएको, खाना त अब कथेर भोक कथेर लाग्छ अनि बल्ल हो खाने। अहिले चाहिँ 1 बज्न लाग्यो, अझै बजेको छैन, बज्न लाग्यो ठ्याक्क। के गर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि कस्तो लाग्छ, अनि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई। तपाईँको दिन शुभ रहोस्।